र अरू को को सहभागी हुन पाउँछ? विशेष गरी सद्भाव दूतहरूको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन, शिखर सम्मेलन भन्नुभएको छ, को को कहाँबाट कति अहिलेसम्म कति सद्भाव दूतहरू छन्, कुन कुन देशमा छन्?
धेरै धन्यवाद छ यसको लागि। अहिलेसम्म अहिले।
चुनौतीहरूलाई सामना गर्दै यो 3 बुँदा र 6 बुँदा सहमतिलाई कार्यान्वयन गराउनको लागि विश्वमा रहेका भाषी मण्डलीहरूले कसरी बल पुर्याउन सकिन्छ भन्ने विषयमै यसमा चाहिँ हामी विशेष गरी छलफल गर्छौँ। र पहिलो काम हामी यो समितिलाई अझ बलियो बनाउने गरी विभिन्न देशबाट पाल्नुभएका सद्भाव दूतहरूलाई हामी उहाँहरूलाई एउटा चाहिँ जागरुक बनाउने र यो समितिलाई, यो विभागलाई एउटा चाहिँ अझ विशेष परिमार्जन गरेर एउटा चाहिँ कमिटी बनाउँछौँ। र दोस्रो कुरा चाहिँ यो नेपालको समस्यालाई र नेपाली क्रिस्चियन समुदायलाई अघि नै मैले भने जस्तो राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक सबै कुरोमा बलियो बनाउने काम एउटै मात्रै बाटो हो, नेपाल सरकारसँग गरेको सहमति कार्यान्वयन, त्यो 3 बुँदे र 6 बुँदे सहमति हो। त्यो कार्यान्वयन गराउनको लागि हामी दोस्रो नम्बरमा के गर्छौँ भन्दा विश्वभरबाट त्यहाँ आउनुभएका नेपाली भाषी मण्डलीहरूको चाहिँ उपस्थितिमा हामी एउटा घोषणापत्र जारी गर्छौँ र त्यो घोषणापत्रको आधारमा नेपालमा रहेका मानवाधिकार र नेपाली सरकार, राजनीतिक दलहरूलाई चाहिँ ध्यानाकर्षण दिन अथवा चाहिँ उहाँहरूलाई सचेत गराउन अथवा चाहिँ यो सहमति कार्यान्वयन गर्नको लागि बल पुर्याउनको लागि विभिन्न देशमा भएका नेपालीहरूलाई चाहिँ नेपाली झन्डा बोकेर सम्बन्धित देशका चाहिँ कूटनीतिक नियोग मार्फत, नेपाली दूतावास मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछौँ। र आजसम्म नेपालमा रहेको राजनीतिक दल र नेपाल सरकारले राष्ट्रिय क्रिस्चियन महासङ्घले पटक पटक ज्ञापन पत्र दिने लगायतका ध्यानाकर्षणका कार्यक्रम गरे पनि सरकारले कुनै पनि सुनवाई गरेन। र हामीले उठाएको विषय अत्यन्तै गम्भीर र संवेदनशील मृत्यु संस्कार जस्तो एउटा चाहिँ चर्चहरूलाई पवित्र गुठी र स्वतन्त्र गुठी जस्तो एउटा संवेदनशील कुरोमा पनि राज्यले ध्यान पुर्याएन। अझ यसलाई चाहिँ उल्टै विभिन्न ऐन कानुनहरू बनाउने, एउटा सदाचार नीति जस्ता, फौजदारी विधेयक जस्ता ल्याएर क्रिस्चियनहरूलाई अझ बढी चाहिँ अप्ठ्यारो चाहिँ फन्दामा पार्न खोज्ने जुन खालको चाहिँ यो अवस्थामा अब अन्तर्राष्ट्रिय रूपमा नै नेपाली क्रिस्चियन समुदायले नेपाल सरकारको ध्यानाकर्षण गराउँछ। र त्यसपछि तपाईँको मैले अघि नै पनि भने नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र अधिकार सम्पन्न बनाउने नीतिगत व्यवस्था गर्ने एउटै मात्रै बाटो हो त्यो 3 बुँदा सहमति र 6 बुँदा सहमति कार्यान्वयन गर्ने। हामी मण्डलीहरूलाई स्वतन्त्र गुठीको व्यवस्था गराएरै छोड्छौँ, राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेरै छोड्छौँ र त्यसै गरिकन समाधि स्थलको व्यवस्था गरेरै छोड्छौँ। र स्वतन्त्र गुठी, म गुठीको विषयमा केही कुरा म प्रष्ट बनाउन चाहन्छु। अहिले सरकारले दुईटा गुठीको व्यवस्था गरेका छ। त्यो गुठी एउटा निजी गुठी, एउटा तपाईँको चाहिँ सार्वजनिक गुठी। त्यो दुईटै गुठीभित्र नेपाली क्रिस्चियन समुदायको अथवा बाइबलीय मूल्य मान्यता अनुसारको चाहिँ मण्डली त्यहाँ चाहिँ सञ्चालन र व्यवस्थापन हुन सक्दैन। त्यसो भएको हुनाले नेपाली क्रिस्चियन समुदायले चाहेको गुठी कस्तो हो भन्दाखेरि बाइबलीय धर्मशास्त्र अनुसारको चाहिँ स्वतन्त्र गुठी चाहेको हो। किन भन्दाखेरि पवित्र बाइबलमा प्रष्ट रूपले लेखिएको छ मण्डलीको शिर चाहिँ प्रभु आफै हुनुहुन्छ। आमेन। त्यो चाहिँ तपाईँको चाहिँ न सरकारले अधीन गर्न सक्छ मण्डलीलाई, न कुनै सङ्घ संस्थाले अधीन गर्न सक्छ, न कुनै एउटा अधिकारवाला संस्थाले चाहिँ अधिकार गर्न सक्छ। स्वतन्त्र रूपले चाहिँ सञ्चालन गर्ने र व्यवस्थापन गर्ने काम भनेको त्यो गुठी व्यवस्था त्यसको संरचना हामी बनाउँछौँ र त्यो संरचना बनाउनको लागि सरकारले चाहिँ 6 बुँदा सहमतिमा 1 नम्बरमै गुठीको मान्यता दिने भनेर भनिसकेको छ। त्यसका चाहिँ हामी कसरी त्यसका चाहिँ मोडेलहरू, त्यसका चाहिँ व्यवस्थापनहरू कसरी गर्ने भन्ने कुरो अब हामी देशव्यापी रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले विभिन्न देशका चाहिँ नमुनाहरू हेर्छौँ। हामीले खोजेको भने के हो भन्दा चाइनाको नमुना पनि होइन, अमेरिकाको नमुना पनि होइन, हामीले खोजेको भनेको नेपाली मौलिक अनुसारको नमुना निर्माण गरेर बाइबलीय मूल्य मान्यता अनुसारको स्वतन्त्र गुठी हामीले खोजेको हो। त्यसले गर्दाखेरि त्यसको लागि यो ऐतिहासिक सम्मेलनबाट विश्वकै नेपाली भाषी मण्डलीहरूले चाहिँ ऊर्जा पाउनेछ र उहाँहरूसँग सहकार्य गर्ने ढोका खोल्नेछ र नेपालका राजनीतिक दल र नेपाल सरकार।
यो राष्ट्रिय गिर्जाघर महागुठीको राष्ट्रिय गिर्जाघर एउटा महागुठी भनेर गठन भइसकेको छ। उनीहरू अहिले के अरे तर्फतर्फ समिति गठन गरेर चर्चहरूले अब गुठीको दायरामा ल्याउनुपर्छ भन्ने त्यो खालको लबिङ र त्यो खालको लागि एडभोकेसी उहाँहरूले गरिराख्नु भएको छ र अहिले मिडिया क्याम्पेन पनि गरिराख्नु भएको छ कुनै न कुनै तौरले। र उहाँहरूले गरिराखेको कुरा हुन त पहिलेदेखि नै महासङ्घले उठाइराखेको, यसमा कुनै प्रश्न छैन, दुविधा छैन होइन। यो हामीले पनि प्रश्न गरिराखेका छौँ उहाँहरूलाई। महासङ्घले पहिलेदेखि उठाइराखेको कुराहरूलाई तपाईँहरूले किन यो महासङ्घ गरिराख्नु भएको छ? महासङ्घको तपाईँहरूको सहकार्य र उहाँहरूसँगको भेटघाट छलफल यो विषयमा भएको छ कि छैन र महासङ्घको आगामी दिनको सहकार्य महासङ्घसँग तपाईँहरू जानुपर्ने अथवा महासङ्घ तपाईँहरूसँग आउनुपर्ने हो भन्ने हामीले प्रश्न पनि गरिसकेका छौँ। यसबारे पनि अलिक प्रश्न पारिदिनु भयो भने अझ हामी जानकारी।
पहिला कुरो धेरै धेरै धन्यवाद। नेपालमा सबैभन्दा पहिला नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले मण्डलीहरूलाई नै कस्तो गुठीको संरचना बनाउने भनेर यो तपाईँको हामीले 64 सालदेखि नै यसका चाहिँ संरचना तयार गर्दै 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 आएर सरकारसँग पनि हामीले 6 बुँदा सहमति गरिसकेका छौँ। र नेपालमा हामीले भन्दै आएको छौँ 12,500 भन्दा बढी चर्चहरू छन् र हजारौँ क्रिस्चियन सङ्घ संस्थाहरू छन् र यति धेरै सङ्घ संस्थाहरूले कसले कतिखेर कहाँ के भन्यो भन्ने हामी महासङ्घलाई थाहा छैन। महासङ्घलाई यति मात्रै थाहा छ कि नेपाली क्रिस्चियन समुदायलाई स्वतन्त्र गुठीको व्यवस्था गराउनको लागि महासङ्घ निरन्तर रूपले लागिरहेको छ, लागि पर्छ, गराएरै छोड्छ, यति मात्रै थाहा छ महासङ्घलाई।
यहाँहरूले जुन सहकार्य विभिन्न पक्षहरूसँग गर्ने भनिराख्नु भएको छ, अन्त अघि हाम्रो कुमारजीले उठाउनु भएको कुरामै अन्तर्गत नै पर्छ। महागुठीको कुरा मात्रै होइन, यहाँ एनसिएस एनसिएफ पनि छ, अरू एलायन्सहरू पनि छ। उनीहरूसँग पनि तपाईँहरूले आगामी दिनमा कस्तो सहकार्य गर्दै जानुहुन्छ त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। यहाँले हामी सबैसँग सहकार्य गर्दै जान्छौँ त भन्दै आउनुभयो धेरै अगाडिदेखि नै, र अहिलेसम्म त्यस्तो सहकार्य भएको सहकार्य गर्ने वातावरण बनेको चाहिँ अवस्था हामीले देख्दैनौँ। त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
यसैमा मैले जोड्न खोजेँ, एनसिएस र एनसिएफ नेपाल अहिले केही केही चाहिँ उहाँहरूको यो साझा एजेन्डामा चाहिँ उनीहरू एकीकृत भएर अगाडि बढिरहेको अवस्थामा छ। उहाँसँगै मैले प्रश्न जोडेँ भनेको यस्तो अवस्थामा चाहिँ महासङ्घ एक्लै अगाडि बढ्ने हो कि अबका दिनमा उहाँहरूसँग पनि केही खालको तपाईँहरूको केही कुनै चरणको कुराकानी हुने हो कि अथवा कुनै कुनै कुरामा साझा क्रिस्चियन नेपाली हक, नेपाली क्रिस्चियनहरूको साझा एजेन्डामा उनीहरूको हक हित संरक्षणको निम्ति अब महासङ्घ पनि त्यसरी अगाडि बढ्न सक्ने हो कि भनेर केही हामी क्लु सुन्न सक्छौँ, केही जान्न सक्छौँ?
होइन, धेरै धेरै धन्यवाद छ। मैले यो कुरो अलि अघि नै टुङ्ग्याएर यो पुग्यो होला भन्ठानेको पुग्या रहन्छ होइन। मैले चाहिँ के भनेको थिएँ भन्दा नेपालको मात्रै होइन, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू सहकार्य नगर्न पर्ने कुनै कारण पनि छैन र सहकार्य नगरिकन यसको विकल्प पनि छैन।
तर अहिलेसम्म भएको छैन,
तर किन भएको छैन त?
सुन्नुहोस्, म त्यही भन्दैछु। र अब इतिहासमा हामीले थुप्रै कुराहरू हेर्छौँ, बाइबल पनि हामी धेरै पढेका छौँ होइन। हामीले कोसँग सरकार गऱ्यौँ गरेनौँ त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रो लक्ष्य सिद्धान्तमा हामी कतिको दृढ छौँ र लागिपरेका छौँ, पहिलो कुरो त्यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यहाँ एक दुईवटा संस्थासँग मात्रै सहकार्य गरेर के पनि हुनेवाला छैन। नेपालमा रहेका मेजर चर्च समूहहरू, राष्ट्रिय सरकारको विषयमा कुरा गर्दै हिँड्ने अरू सङ्घ संस्थाहरू, हामी सबै मिलेर एउटा राष्ट्रिय एजेन्डामा क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषयमा हामी सबै मिलेर काम गर्नुपर्छ र यसको लागि हामीले धेरै पटक प्रयासहरू विभिन्न चर्च समूहहरूसँग सङ्घ संस्थाहरूसँग मिलेर तपाईँको चाहिँ काम गर्न हामी अझै तयार छौँ र यसको प्रयास हामी गरि नै रहन्छौँ। र यो हङकङको कार्यक्रम पनि सहकार्यको एउटा नमुना हो, सहकार्य गर्नकै लागि हामीले यो ऐतिहासिक सम्मेलनको सुरु गरेका हो। र यो हङकङको सम्मेलनपछि हामी नेपालमा पनि नेपालभित्र रहेका सङ्घ संस्था र चर्च समूहहरू बसेर चाहिँ अब छलफल गरौँ भनेर हामी आह्वान गर्छौँ, सबैलाई आह्वान गर्छौँ। एउटा दुईवटा संस्थाको नाम यो त किनभने महासङ्घ हो, महासङ्घमा भने त हजारौँ चर्च, हजारौँ चाहिँ संस्थाहरू चाहिँ अब हुन्छन्, अनि त्यो एक दुईवटासँग मात्रै यसले सहकार्य गरेर पुग्दैन। त्यसले गर्दा हामी सबैसँग सहकार्य गर्न तयार छौँ, हामी सबैसँग साझेदारी गर्न तयार छौँ र राष्ट्रिय सरकारको विषयमा हामी गर्छौँ। र म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भन्दाखेरि एक्लै केही गर्छु भनेर कसैले पनि हुँदैन, हामी सबै मिलेर गर्नुपर्छ र नमिल्नुपर्ने कारण पनि छैन र नमिलिकनको विकल्प पनि छैन। म यही कुरा दोहोऱ्याउन चाहन्छु तपाईँलाई।
यहाँले अघि भन्नुभयो जुन एक दुईवटा संस्था, अब हामीले बुझ्यौँ एक दुईवटा संस्था कुन संस्था हो भनेर यहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। र त्यही एक दुईवटा संस्थासँग नमिलेकै कारण उहाँहरूसँग सहकार्य र साझा एजेन्डामा चाहिँ मुख्य सार्वजनिक महत्त्वका विषयमा चाहिँ उद्देश्यमा चाहिँ एक नभएर नजाँदाखेरि चाहिँ अहिलेसम्मको यो मण्डलीहरूको प्रश्न छ नि त, मिडियाहरूले पनि यो प्रश्न उठाइराखेका छन्, उठाइरहनेछन्। आखिरी सबै ती चर्चहरू कि एफएनसिएनमा छन् कि एनसिएसमा छन् कि एनसिएफ नेपालमा छन्, यो त यहाँहरूलाई थाहा अवगत भएकै कुरा हो नि। यहाँले एक दुईवटा संस्था भन्दै हुनुहुन्छ, उनीहरू संस्थालाई साथ नलिएर अगाडि बढ्दाखेरि त तपाईँहरू एक्लै हुन्छौँ भन्ने कुरा त यहाँहरूलाई पनि थाहा छ नि त।
होइन होइन, पहिला पहिला
एक्लै परिने छ, सबैको साथ सहयोग चाहियो भनेर यहाँहरूले भनिराख्नु भएको छ, मण्डलीको हकितको लागि गर्छौँ भनेर भनिराख्नु भएको छ।
होइन होइन होइन
सबै मण्डलीहरू कि महासङ्घमा छन् कि एनसिएसमा छन् कि एनसिएफ नेपालमा छन्, भने त्योभन्दा बाहिर को छ त भन्ने प्रश्न हुनसक्छ।
होइन, यो तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण छ र यो संवेदनशील पनि छ। र यो कुरा के हो भन्नुहुन्छ भने तपाईँको मैले नेपाली क्रिस्चियन जगतमा लगभग 15-16 वर्ष कति भयो लिडरसिप गरेको, राष्ट्रिय लेभलको र नेतृत्वदायी भूमिका खेलेको, निरन्तर मलाई लाग्दैन घमण्ड गर्न कि नेपाली क्रिस्चियन समुदायको समस्या के के हुन्, के के गर्दा समाधान हुन्छ र यसका कानुनी हक अधिकार के के छन् र के के गर्नुपर्छ भन्नुपर्दाखेरि सायद राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट हामी अत्यन्तै सचेत छौँ भन्ने मलाई लाग्छ, यसमा कुनै पनि दुविधा छैन। तर कुरा के हो भन्दाखेरि सहकार्य गर्ने कुरा चाहिँ कुन बेला कुन परिस्थितिमा कोसँग गर्ने, कतिखेर आवश्यकता अनुसार गर्दै जाने कुरा हो। हामी सबैसँग गर्नको लागि छलफल गर्छौँ, बहस गर्छौँ, प्रार्थना गर्छौँ, यसको विषयमा हामी गरेर जाने कुरामा अगाडि बढ्छौँ। योभन्दा धेरै भनिरहनु नपर्ला।
नेपाली क्रिस्चियनमा हेर्ने हो भने सम्मेलन धेरै प्रकारका सम्मेलनमा हामीले सहभागिता गऱ्यौँ, त्यसपछि देख्यौँ पनि। जति सम्मेलन भएका छन् तिनीहरू प्रभावकारी कम छन्, उसको प्रभाव पनि कम छ र उपलब्धि पनि कम छ। तर यो शिखर सम्मेलन जुन तपाईँले नाम दिनुभएको छ सद्भाव प्रथम अन्तर्राष्ट्रिय शिखर सम्मेलन र यसको चाहिँ मैले बुझ्न खोजेको यसको प्रभावकारिता र यसको प्रभाव र उपलब्धि छोटोमा तपाईँले बुझ्ने भाषामा भनिदिनु होला। धन्यवाद।
यो यसको उपलब्धिहरू पहिलो कुरो त के हो भन्दा नेपालमा सम्मेलनहरू थुप्रै भए र त्यो सम्मेलनहरू विभिन्न तरिकाका भए, विभिन्न चाहिँ शैलीहरूका भए होला, तर प्रवासी तथा गैर आवासीय नेपाली भाषी मण्डलीहरूसँग यो प्रथम र शिखर हामीले किन भनेका छौँ भन्दाखेरि नेपालमा रहेका नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन, अधिकार सम्पन्न बनाउनको लागि कसरी सहकार्य गर्ने भनेर यो हाम्रो विषय नै नयाँ र पहिलो छ, विषय नै नयाँ र पहिलो छ। योभन्दा अगाडि थाहा छैन हामीलाई त्यसरी गरेको होइन। त्यसले गर्दाखेरि
शिखर सम्मेलनमा चाहिँ पहिलो विषय हुन सक्नेछ।
शिखर सम्मेलन मात्रै होइन, राष्ट्रिय सरकारलाई कसरी नेपाल क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउने, कसरी नेपाल क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमानी बनाउने भन्ने चाहिँ यो पहिलो हो क्या।
छलफल
सम्मेलन त अन्तर्राष्ट्रिय धेरै भए, तर यो अधिकारकै लागि, स्वाभिमानकै लागि र सरकारसँग भएको सहमति कार्यान्वयन गराउनकै लागि चाहिँ यो पहिलो हो मुद्दाको विषयमा होइन।
मुद्दाको विषयमा।
त्यो अरू विषयमा त यो होइन, किन भन्दाखेरि यो मुद्दाको विषयमा यो पहिलो हो। र दोस्रो कुरा चाहिँ सहकार्य गर्ने कुरा चाहिँ विश्वमै रहेका भाषी मण्डलीहरूसँग चाहिँ हामी सहकार्य गरेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको निम्ति गरिएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै यो समय सान्दर्भिक छ, अत्यन्तै यो आजको आवश्यकता अनुसार छ।
गर्दाखेरि प्रश्नहरू धेरै छन्, तैपनि अब समय थोरै छ। यो यहाँले अन्तर्राष्ट्रिय भएका सबै ग्लोबल्ली नेपाली भाषी चर्चहरू हामी एकीकृत हुन चाहन्छौँ, हाम्रा साझा एजेन्डामा चाहिँ हामी नेपाली भाषीहरूलाई चाहिँ के अरे अधिकार सम्पन्न गराउँछौँ भनेर साझा जुन आवाज उठाउनु भएको छ, यो त अति सराहनीय छ।
एउटा प्रश्न हुनसक्छ मण्डलीलाई पनि अथवा अन्तर्राष्ट्रिय चर्चलाई पनि हुनसक्छ, जसले त्यहाँ हङकङमा आयोजना गर्दैछन् अथवा सद्भावदूतहरू जहाँ छन् जुन देशमा छन् उनीहरूको पनि एउटा नैतिक प्रश्न हुनसक्छ। तिमीहरू पहिला काठमाडौँ गएर मिल, एनसिएस एफएनसिएनसँग उनीहरूसँग एकीकृत भएर जाऊ, त्यस पछाडि अन्तर्राष्ट्रिय कार्यक्रम गर, अन्तर्राष्ट्रिय मण्डलीलाई पनि ल्याऊ भनेर त्यो एउटा नैतिक प्रश्न आउन सक्छ नि।
यो
जबकि नेसनल वाइड यहाँहरू मिल्न सक्नु भएको छैन भने अन्तर्राष्ट्रिय उसमा गएर त्यहाँ एउटा शिखर सम्मेलन गरेर कस्तो खालको मेसेज देला त्यसले?
होइन, पहिला कुरो म सम्पूर्ण हाम्रो क्रिस्चियन पत्रकारहरू र अर्को तपाईँको चाहिँ नेपाली चर्च समूहलाई प्रश्न म के बनाउन चाहन्छौँ भन्दाखेरि हामी सबै नेपाली क्रिस्चियन समुदाय मिलेकै छौँ, यहाँ नमिलेको भन्ने कुरै छैन। सबै एउटा संस्थामा भए चाहिँ मिलेको हुने नत्र नमिलेको हुने त्यो होइन। यसको मतलब चाहिँ गुड न्युज एकातिर छ, तुरै अर्कोतिर छ, वचन अर्कोतिर छ, तपाईँहरू किन विभाजित भयो भनौँ त? हामी
एकदम आउनु पऱ्यो नि,
होइन, त्यो मिडिया हाउसको फरक फरक कुरा हो,
विषयमा मिलेका छौँ। आज कुनै पनि यहाँ सुन्नुहोस्, कुनै पनि नेपाली क्रिस्चियन समुदायलाई काहीँ काँडाले घोचोस् त हामी सँगै पुग्छौँ त्यहाँनिर, किनभने हामी मिलेका छौँ विषयमा।
हो नि,
तर कुरा के हो भन्दा राष्ट्रिय सरकारको विषयमा, आफ्नो उद्देश्यको विषयमा हामी आफ्नो आफ्नो विषय छ, हामी सचेत छौँ र हामी तपाईँको सबैसँग सहकार्य गर्न तयार छौँ, सबैसँग तपाईँको चाहिँ मिलेरै अगाडि बढेका छौँ। त्यसले गर्दा नमिलेको भन्ने त प्रश्नै छैन, सबैसँग मिलेको छ, मिल्छौँ, नेपालभित्र पनि मिल्छौँ, बाहिर पनि सहकार्य गर्छौँ, नमिल्ने त कुरै छैन, मिल्छौँ।
मिलिरहन्छौँ।
विषयमा होइन, विषयमा मिल्ने हो, विषयमा मिल्ने हो क्या, मिल्ने भनेको हो,
यसरी मिलिरहनेछ,
मिलिरहेका छौँ
विषयमा मिल्ने हो होइन,
मिलिरहेका छौँ कि छैनौँ भन्ने कुरा त देखाउँछ नि त, देखाउँछ नि त।
हो
क्रिसमस कार्यक्रमले देखायो, इस्टर कार्यक्रमले देखायो, विभिन्न सम्मेलनले देखायो, फेरि तपाईँहरू सहमति गर्नुहुन्छ, फेरि एउटा एग्रिमेन्ट गर्नुहुन्छ, त्यस पछाडि तपाईँ प्रेस मिटमा पनि सँगै हुनुहुन्न तपाईँहरू योभन्दा अगाडि क्रिसमस। यो मैले यहाँलाई मात्र भन्न खोजेँ होइन, महासङ्घले मात्र भन्न खोजेँ होइन, यो
सबैलाई।
होइन।
एनसिएसलाई पनि हो, एफएनसिएनलाई पनि हो, के अरे एनसिएस नेपाललाई र एनसिएफ नेपाललाई पनि हो।
यसमा पनि के होइन,
बारम्बारमा तपाईँहरूको विभिन्न पहल भएको छ, हामी मिडियाले पनि पहल नगरेको होइन, एकचोटि हामीले क्याम्पेन गरेर यहाँहरू साझा एजेन्डामा एक भएर अगाडि जानु, हामीले सबै एकै हुनुपर्छ भन्न खोजेको होइन, तर साझा सार्वजनिक महत्त्वका साझा उद्देश्यका कुराहरूलाई साझा मुद्दामा चाहिँ एक हौँ, एक भएर अगाडि बढौँ
सार्वजनिक महत्त्वका क्रिस्चियनका इस्युहरूमा चाहिँ
होइन, कुरा के छ भने तपाईँको यो क्रिसमस कार्यक्रमहरू हजारौँ चर्चहरूले हजारौँ तरिकाले मनाउँछन्।
भनेर गर्न
त्यो पर्वहरू भने त के हो भन्दाखेरि जति धेरैले मनायो, जति धेरै ठाउँ मनायो, त्यो प्रभावकारितालाई हामीले हेर्ने कुरा हो, त्यसलाई हामीले अन्य हिसाबले लिनु हुँदैन। र हामीले सारमा हेर्दाखेरि के हो भन्दाखेरि सारमा होला काम गर्ने शैली, तरिका, ढङ्ग, आफ्नो आफ्नो किसिमका चाहिँ भाषाहरूको कुराहरू होलान्, तर सारमा के हो भन्नुहुन्छ भन्दा सबै नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार सम्पन्न हुनको लागि हामी सबै मिलेर गर्नुपर्छ। र तपाईँले भने जस्तो पर्याप्त रूपले नदेखिएला, त्यो समय परिस्थितिले हामीलाई एक दिन त्यहाँ पुर्याउँछ, पुर्याउनुपर्छ र पुग्छौँ।